सिन्धुलीमा लागु पदार्थ सेवन गरेर सवारी चलाउने 3 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेपे राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 9 भिमानमा जनस्वास्थ्य कार्यालय सिन्धुली, जिल्ला प्रहरी कार्यालय सिन्धुली र इलाका प्रहरी कार्यालय भिमानको संयुक्त टोलीले गरेको चेक जाँचमा 3 जना चालक पक्राउ परेका हुन्। सडक दुर्घटना रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम अन्तर्गत 43वटा सवारी चालकको स्वास्थ्य परीक्षण गरिएको थियो। परीक्षणमा 3 जना चालकले लागु पदार्थ सेवन गरेको पुष्टि भएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले दिनुभएको जानकारी अनुसार पक्राउ पर्नेमा जनकपुरबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 3 ख 4980 नम्बरको बस चालक धनुषाको जनकपुर उपमहानगरपालिका 9 का 52 वर्षीय विजय कुमार ठाकुर, बर्दिवासबाट सिन्धुलीतर्फ आउँदै गरेको मधेस प्रदेश 04001 ख 0155 नम्बरको ट्रक चालक सर्लाहीको बागमती नगरपालिका 4 का 30 वर्षीय शम्भु विक र जनकपुरबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 5 ख 1802 नम्बरको बस चालक धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 4 का 45 वर्षीय सुरेश यादव रहेका छन्। चालकहरूलाई नियन्त्रणमा लिई अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय भिमानमा राखिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।